को हुन् जेचुन साङ्गे खान्डो रिन्पोछे? बुबा विषमबहादुर थिङ तामाङ र आमा सुनमाया वाइबा तामाङको कोखमा मिति 2053 साल मङ्सिर 25 गतेका दिन बकैया गाउँपालिका वडा नम्बर 10 साबिक मन्थली गाविस वडा नम्बर 8 सोलीथुम मकवानपुर जिल्लामा जन्म लिनुभएको जुनामाया थिङ तामाङ हाल बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 12 सोलो डाँडा कपन काठमाडौँ जिल्लामा बस्दै आइराख्नु भएको छ। जुनमाया थिङ तामाङ अर्थात् धार्मिक पहिचान पछि जेचुन साङ्गे खान्डो रिन्पोछे रूपमा कहिलेबाट भयो? गोर्खा जिल्लाको चुम भ्यालीमा जन्मिनु भई विशेषतः सिधे ढुक्साङ गुम्बामा रहनुहुने बौद्ध धर्मगुरु परम पूजनीय धर्मगुरु डुक्पा रिन्पोछे डावाङ खेनराबज्यूद्वारा विक्रम सम्वत 2071 साल कार्तिक महिनाको गुरु पूर्णिमाको दिन जुनमाया थिङ तामाङज्यूको धार्मिक पहिचान पछिको नाम जेचुन साङ्गे खान्डो रिन्पोछे रहन गएको हो। के हो त जेचुन साङ्गे खान्डोको अर्थ? तसी छिरिङमा मङ्गल दीर्घायुषी देवीको निर्माण काय अवतार सुरुमा गुरु रिन्पोछेको पालामा छेक्योङ धर्मपालको रूपमा स्थापित हुनुभएको थियो। जेचुन मिलारेपाको पालामा महामुद्राको साधना गर्नुभई बोधिसत्व भुवन प्राप्त गर्नुभएको थियो। मिलारेपाको मुखार बिन्दुबाट नै भविष्यमा बौद्ध धर्मको रक्षा तथा प्रवर्धनको लागि बोधिसत्व मङ्गल दीर्घायुषी देवीको निर्माण काय मानव चोलामा आउनुहुनेछ भनी भविष्यवाणी गर्नुभएको थियो। जेचुन साङ्गे खान्डो रिन्पोछेज्यूको अध्ययन। आधुनिक शिक्षा, शिक्षा संकायतर्फ स्नातक तह अध्ययनरत। धार्मिक शिक्षातर्फ विद्याधर योगी उर्गेन गुरुबाट बौद्ध धर्मको प्रारम्भिक शिक्षा र दीक्षा प्राप्त गर्नुभएको। जोङसर बौद्ध महाविश्वविद्यालय हिमाचल प्रदेशबाट हिँड्ने व्याकरण तथा पञ्च महाशास्त्रहरूको बारेमा अध्ययन साथै 18 प्रसिद्ध महाशास्त्रका ठिलुङ व्याख्यान र आगम सोही महाविश्वविद्यालयका खेन्छेन प्रधानाध्यापक सामडुपबाट लिनुभएको। लोचेन ढिक्टीको प्रारम्भिक शिक्षा क्याप्चे ङिङज्याङ रिन्पोछे कालिम्पोङबाट लिनुभएको। महामहिम क्याप्चे जोङसर खेन्छे रिन्पोछेज्यूद्वारा गुह्य तन्त्रयानका प्रशस्त आगम र अभिषेकहरू लिनुभएको। धेरै कल्याण गुरुहरूद्वारा विभिन्न समयमा बौद्ध शिक्षा लिँदै आइराख्नु भएको। संस्थागत सक्रियता। विक्रम सम्वत 2075 साल फागुन 22 गते काठमाडौँ स्थित कपनमा स्थापना भएको बौद्ध शिक्षा विस्तार मैत्री धर्मदीप केन्द्रमा संस्थापक अध्यक्षमा रही 6 वर्ष सेवा गरिसक्नु भएको र हाल निर्देशक, संरक्षक तथा सल्लाहकारको भूमिका निर्वाह गरिरहनु भएको। धार्मिक कार्यहरू। बीईसी युट्युब च्यानल र वज्र टिभी मार्फत बौद्ध धर्म शिक्षा सम्बन्धी निरन्तर प्रवचन प्रस्तुत। विविध सञ्चार माध्यमबाट प्रवचन तथा अन्तर्वार्ता। विभिन्न तिथिका अवसरमा आयोजित धार्मिक कार्यक्रममा सहभागी हुँदै धर्मदेशना गर्दै आइरहनु भएको। बौद्ध ग्रन्थका अनुवाद कार्यालय निरन्तरता दिँदै आइराख्नु भएको। छेथर लगायतका कार्यहरूका आयोजना गर्दै आइराख्नु भएको। बौद्ध तीर्थस्थल भएर पनि लुप्त भएर रहेका स्थानहरूका पहिचान तथा भ्रमण गर्दै आइराख्नु भएको। 18 दिनसम्म 10 करोड वज्रगुरु जप साधना कार्यक्रम गर्नुभएको। सामाजिक लोकहितका कार्यहरू। कोरोना सङ्क्रमणको समयमा खाना खुवाउने तथा राहत वितरण गर्नुभएको। विकट गाउँका विद्यार्थीहरूलाई ब्याग लगायतका स्टेसनरी वितरण गर्नुभएको। विभिन्न प्रकारका बिरामीहरूलाई उपचार गर्दै आउनुभएको।
टोल पाटन स्थित डिप बोरिङमा पानी सुकेपछि पूजा गरी पुनः पहिलेको जति नै पानी निकाल्नु भएको। वातावरणीय सरसफाई तथा महिला जनचेतनामूलक कार्यक्रमहरू आयोजना गर्दै आउनुभएको। सम्भोटा लिपि प्रशिक्षण विशेषतः गलैँचा मजदुरहरूलाई लक्षित गरी ध्यान विधि सिकाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्दै आउनुभएको। गाउँका लामाहरूलाई एक महिनासम्म विपश्यना ध्यान शिविर सञ्चालन तथा तोर्म सम्बन्धी प्रशिक्षण। विभिन्न स्थानमा 23 भन्दा बढी धेरै पटक न्युङ्ने शिविर सञ्चालन गर्नुभएको। बौद्ध शिक्षा सम्बन्धी युवा अभिमुख तथा अन्तर्क्रियात्मक कार्यक्रमको सञ्चालन गर्नुभएको। विदेशी नागरिकलाई बौद्ध शिक्षा सम्बन्धी प्रारम्भिक ज्ञानसहित ध्यान अभ्यास गराउनु भएको। अनुवादित पुस्तकहरू, न्युङ्ने साधना लाभ तथा अनुभूति वर्णन, पारमितायानको मार्ग साधना, समग्र धर्मपाल संक्षिप्त बलिविधि, जिनपुत्र आचरण 37 श्लोक अनुवाद र स्पष्टीकरण। थप जानकारी, वाङ अभिषेक र दर्शनका लागि सम्पर्क गर्न सक्नुहुनेछ।